दिनको पाउँदैन।
पाउँदैन के?
ल।
किन भन्नुहोस् त?
उठाइदिनु
लु भाइ, लु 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 यहाँनिर लु न्युज मिडियाहरू सबै छ हो।
छिटो उठाइदिनु।
अहिले तिमीले थापेको देख्यो भने फेरि अहिले ऊ परबाट आउँछ फेरि।
एकजनालाई दियो भने सबैलाई दिनुपर्छ।
त्यति यहाँ छ त्यति बेला तपाईँले मन दुखाउनु चाहिँ हुँदैन, अब अर्डरै त्यस्तै छ कि।
पाउँदैन ल भोलिदेखिको भारी हो।
ওই তো ওইটা যদি 250 টাকা পড়া, 20-40টা বলছিল লাস্ট।
नमस्कार सबैजनालाई, म मणि लामा, मार्केट चेयरम्यान म्युनिसिपालिटी दार्जिलिङ। होइन, यो त अब भनौँ भने 2 महिना अगाडि नै यो यहाँनिर तपाईँले देख्नु हुँदैछ नो भेन्डिङ जोन भनेर यो एउटा कमिटी गठन गरेर यो डिसाइड भइसकेको हो है। तर यहाँनिर चाहिँ के हुँदैछ भन्दाखेरि बारम्बार यहाँनिर चाहिँ अब अटेरीपन नटेरेको है त्यो हुँदैछ यहाँनिर। अन्त हाम्रो म्युनिसिपालिटीमा चाहिँ के छ भन्दाखेरि अलिकति मार्केट डिपार्टमेन्टमा हाम्रो स्टाफहरू अलिकति कम्ती छ क्या, हाम्रो स्टाफहरू अलिकति म्यान पावर कम्ती छ। अन्त फेरि यो जुन चाहिँ अहिलेको यो हाम्रो यो ड्युटी आवर्स भनौँ न, यो ड्युटी आवर्स पनि होइन है, खास त गर्नु नपर्ने हो, उनीहरूले नै बुझेर आएर नथापिनु पर्ने हो है। अब म चाहिँ एउटै कुरा भन्छु, सबै कुरोको दबाई छ है। अब अतिरिपन र हुन्छ नि अब जबरजस्ती गर्ने त्यसको त दबाई नै छैन भनेर भन्छु। अन्त यो चाहिँ बारम्बार अब पब्लिकले देख्दाखेरि अब रिपोर्टहरूले देख्दाखेरि यो चाहिँ अब कतिवटा लान्छना मलाई पनि लागेको छ, मेरो नाम पनि आएको छ, अथोराइज मैले दिएको हो यहाँनिर नेहरू रोडमा भनेर है। त्यो चाहिँ कदापि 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 होइन। दार्जिलिङमा जन्मेको हुर्केको, दार्जिलिङलाई साह्रै अति नै माया गर्छु है। दार्जिलिङको जनताले जे भन्छ त्यही पछि लाग्ने हो, त्यही काम गर्ने हो। तर यो चाहिँ बारम्बार यो भएको कारण चाहिँ एउटै भन्छु, एउटै लाइनमा भन्छु, यो चाहिँ अटेरीपन नटेरी।
तपाईँले अब अस्तिको दिन स्वयं दार्जिलिङ नगरपालिका चेयरम्यानले अनाउन्स गर्नुभयो, त्यसपछि जिटिए चिफले धरी अनाउन्स गर्नुभयो, र पनि आज देखेँ नि एक दुईजना, त्यति सबैजना त थिएन तर एक दुईजना आज पनि त्यहाँ लगाइरहेको दोकान नै जस्तो थापिरहेको देख्यौँ हामीले पनि। अब उनीहरूलाई चाहिँ फर्दर कस्तो, अब पनि फेरि उनीहरूले त्यसो गऱ्यो भने चाहिँ कस्तो खालको कारवाही हुन्छ?
होइन, यो एकदमै डिसाइड भइसकेको छ। यो चाहिँ फाइनल, यो चाहिँ एकदमै अब एकदम हामी अल्टिमेटम है, हामी लास्ट यो चाहिँ अब यो हामीले तपाईँहरूलाई यो अब भन्छ नि, हामी अब एउटा बजारे भाषा छ नि, दग्दिदिएको त होइन यो है, हामीले झुटो पनि भनेको होइन। यहाँ हामी एक दुईवटा सम्झाउने हाम्रो कर्तव्य पनि हो। एकैचोटि आएर एक्सनमा हामी एकदमै नधरेको, अहिले चाहिँ एक दुईजना हाम्रै मान्छे हो, हाम्रै गोर्खे हो भनेर, हाम्रै लोकल हो भनेर, विशेष गरी लोकल भनेर चाहिँ त्यसलाई चाहिँ हामीले प्रायोरिटी दिएर त्यो माथि चाहिँ हामीले अहिले काम गर्दैछौँ र लोकललाई किन अति गर्नु, सम्झाएर नै गरौँ भनेर आज अब भोलिसम्म सायद हुन्छ होला, एक दुई दिनसम्म हुन्छ होला। त्यसको उपरान्त पनि अब यो चाहिँ एउटा जुन चाहिँ तपाईँहरूको यो मिडिया मार्फत उहाँहरूलाई पनि मेसेज पठाएको मैले है। अब पनि के भने के हुन्छ भन्दाखेरि अब यहाँनिर अब लट्ठी पनि बस्नु सक्छ है, ल एन्ड अर्डरको हातमा छ अब है। अन्त तर केस भएर कोर्ट कचहरी पनि हुनसक्छ, त्यहाँसम्म पनि एउटा अब हामीले एउटा तर्खर चाहिँ गरेको छौँ। र यो चाहिँ सबै भेन्डर्स जतिजना यो बाटोमा थाप्ने होस्, चाहे भानेभनमा थाप्ने होस्, जतिजना पनि छ, विशेष गरी लुगा साल थाप्नेहरूलाई चाहिँ सबैलाई चाहिँ इन्फर्म छ, एक एकजनालाई सबैलाई यो कुरा थाहा भएकै कुरो पनि हो, सबैलाई ल्याएर मिटिङमा यो भनेकै छ, यो जनाएकै छ।
यो त भयो दार्जिलिङको चौरस्ता र नेहरू रोडको कुरा भयो। अन्य जग्गामा पनि यस्तो हकर्सहरू त थुप्रै छ नि, जहाँ मान्छेहरू हिँड्नु सकिरहेको छैन।
त्यस्तोहरूलाई चाहिँ के हुन्छ?
त्यस्तोहरूको चाहिँ हेर्नुहोस् है, यो नेहरू रोडलाई चाहिँ हामीले प्रायोरिटी किन दिएको भन्दाखेरि चाहिँ यो चाहिँ विशेष गरी चाहिँ यो चाहिँ एउटा हामी एउटा भिआइपी जस्तो पनि एउटा बाटो मान्छौँ है। अब सानोदेखि सुन्दै आएको यो बाटो अब ठुल्ठुलो नेताहरू पनि हिँडेको है, इन्दिरा गान्धी हिँडेको भन्छ, यहाँनिर ज्योति बसु हिँडेको मैले देखेको खुद होइन, अब राजीव गान्धी हिँडेको भन्छ। र अब यो जुन चाहिँ नेहरू रोड नाम पनि उहाँको नाममा दिएको छ। र यो चाहिँ एउटा कस्तो जग्गा हो भन्दाखेरि चाहिँ दार्जिलिङको चाहिँ एउटा प्राइम एउटा जुन चाहिँ लोकेसन चौरस्ता पुग्ने, यहाँनिर टुरिस्टहरू 2000जना आओस् 3000जना आओस् है, सबैजना एक एकजना चौरस्ता पुग्छै पुग्छ। मतलब भनेको एउटा हात्ती चढाउनु जस्तो या चौरस्ता हेर्नुको लागि माल, दार्जिलिङको जुन चाहिँ माल छ कस्तो छ भन्ने एउटा पहिला पहिला अब सुटिङहरू हुँदाखेरि यहाँ भएको दार्जिलिङ त त्यसमा फेमस छ खास गरी। त्यो हेर्नु चाहिँ आउँछै आउँछ यहाँ प्रत्येक यहाँ नानी जन्मेको के अरे सरी दुध खाने नानीदेखिको लिएर यहाँनिर खुट्टै नलाग्ने बुढोलाई पनि लिएर यो बाटो चाहिँ लिएर जान्छ। र यो बाटो जुन चाहिँ छ यो बाटो चाहिँ विशेष गरी चाहिँ टुरिस्ट सिजनमा चाहिँ टुरिस्टहरूको सुविधाको लागि चाहिँ हामीले यो बाटो चाहिँ खुल्ला ओपन गरिदिएको। कारण दार्जिलिङ सहरको मान्छेहरू भनौँ भने 70-80% टुरिज्ममा डिपेन्डेन्ट छ र त्यसमा टुरिज्म पनि हेरेको र टुरिस्टहरूलाई पनि सुविधा हेरेर यी अगाडि जुन चाहिँ बेन्चहरू जस्तो बनाएको यो उहाँहरूको लागि बनाएको र दार्जिलिङको टुरिज्म अझै बढोस् फुलोस् फलोस् भन्ने चाहिँ त्यो तर्खरमा हामीले गरेको। र यो बाटो जुन चाहिँ छ नो भेन्डिङ जोन भनेर त्यही कारणले बनाएको।